अहिले म मनकामना केबुल कारको तल्लो स्टेसनमा आइपुगेँ। मनकामना मन्दिरको माथिल्लो स्टेसन त्रिशुली नदी पारी गोर्खा जिल्ला शहीद लखन गाउँपालिकामा पर्छ भने तल्लो स्टेसन चितवन जिल्लाको एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिकामा पर्छ। त्रिशुली नदी पारी करिब 1300 मिटर उचाइमा मनकामना मन्दिर छ भने त्रिशुली नदी वारी करिब 1800 मिटर उचाइमा इच्छाकामना मन्दिर छ। इच्छाकामना मन्दिरको नामबाट नै इच्छाकामना गाउँपालिकाको नामाङ्करण गरिएको हो। मनकामना र इच्छाकामना दुईटै मन्दिर आम्ने सामने डाँडामा छन्। इच्छाकामना मन्दिरबाट माछापुच्छ्रे हिमाल, मनास्लु हिमाल, गणेश हिमालको हिम श्रृङ्खलाको सेताम्बे पङ्क्ति देख्दा स्वर्ग पुगेको अनुभव हुन्छ। मनकामना मन्दिर तल्लो स्टेसनबाट करिब 7 मिनटको केबुल कारको यात्रा गरेपछि पुग्छ भने इच्छाकामना मन्दिर पुग्न मोटरसाइकल र लाइट गाडीलाई करिब 2 घन्टाको यात्रा गर्नुपर्ने हुन्छ। र अर्को घुम्नै पर्ने स्पेसल पिकनिकको लागि दुईतिर नै अग्ला अग्ला पहाडको बीचमा अवस्थित त्रिशुली नदीको किनारमा रहेको पुराना काठका घरहरू देख्न पाउने, मनमोहक दृश्य अवलोकन गर्न पाउने, प्रकृतिसँग रमाउने यात्रीहरूको लागि कुरिङघाट सामुदायिक पार्क पनि छ। तपाईहरू थोरै साहसिक अनुभूति लिन चाहनुहुन्छ भने चुङ खोलामा zip line, sky cycling, rafting वा केबुल कारसँग पर्वतीय नदीमाथिको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। मनकामना केबुल कारमा प्रत्येक दिन एभरेजमा 3500 जना भक्तजनहरू दर्शन गर्न केबुल कारद्वारा जाने गर्छन्। आज यसैबारे केबुल कारको स्टाफहरूसँग छोटो कुराकानी गरी सकेपछि हाम्रो गन्तव्य बाह्रासिङ्गे बियर फ्याक्ट्रीमा बियर कसरी बन्छ, ती बियर बनाउने प्रोसेसहरूबारे हामी बुझ्नेछौँ। हाम्रो यहाँ कति स्टाफ होला यो मनकामनाको केबुल कारमा?
तलमाथि गरेर सेक्युरिटी सबै गरेर हामी 150 जना जति छौँ।
टोटल माथिको र यहाँ गरेर 150 जना, सबै नेपाली हो नि टोटली, विदेशी त छैन नि।
सबै गरेर छैन।
अहिले कस्तो छ सिजन यो?
अहिले भने यो त यो मङ्सिर पुस भने त यो राम्रो
हजुर,
सिजनेबल टाइम हो अहिले चाहिँ।
यो सिजन चाहिँ ए मङ्सिर र पुस चाहिँ एकदमै चल्छ।
सिजन एकदम अहिले मङ्सिर पुस माघ चाहिँ एकदम चल्छ दाइ।
अनि अरू सिजनमा नि
अरू सिजनमा ठिकै हुन्छ दाइ, अलिक कम छ।
अलिक कम हुन्छ?
अनि बिहान अलिक भिड हुन्छ, दिउँसो अलिक कम हुन्छ है। तलबाट जाने अब बिहान अलिक बढी हुन्छ, अनि फर्किने टाइममा माथि अलिक भिड हुन्छ।
हजुर, माथि भिड हुन्छ।
दिउँसो चाहिँ माथि भिड हुन्छ।
केबुल कार आइरहेछ अहिले, एकदमै बिजी छैन। यो बिहान कति बजे खुल्छ?
बिहान त खास टाइम चाहिँ 9 बजी हो दाइ। अब यो भिडको कारणले अहिले चाहिँ 7 बजे चलाइरहेको छ यो।
बिहान 7 बजे।
बिहान 7 बजीदेखि बेलुका यो यात्रुको चाप हेरेको दाइ।
अनि बेलुकी कति बजीसम्म? ए हुन्छ
हुन्छ दाइ, शनिबारको टाइममा त हुन्छ दाइ अलिक बढी यहाँ।
7-8 बजीसम्म नि।
7 बजे 8 बजे त्यस्तै, लास्ट 8 बजे भनौँ न दाइ शनिबारको दिन चाहिँ।
लास्ट कति? 8 बजी।
अरू दिन चाहिँ नर्मल्ली 5 बजीसम्म।
ए ड्युटी चाहिँ कति घन्टा हुन्छ तपाईँहरूको?
ड्युटी त खास त 8 घन्टा हो दाइ, अब त्यो ओभर टाइम हुन्छ दाइ।
त्योभन्दा बढीको ओभर टाइम आउँछ। ए नेपालकै एकदमै चल्ने, सबैभन्दा चल्ने केबुल कार भनेकै मनकामना केबुल कार हो। कति वर्ष भयो त यहाँ जब गरेको अहिलेसम्म?
अहिलेसम्म 27 वर्ष भयो, 27
27 वर्ष भयो। त्यसो भए विदेश जाने चक्करमा कहिल्यै पनि लागेन एकचोटि पनि होइन? यहीँ ठिक छ होइन? कति त फेरि यो छोडेर पनि कता अमेरिका पुग्यो, कोही जापान पुग्यो,
अब समयले गर्ने कुरो हो दाइ,
अनि भाइलाई त्यो जान मन छैन, आफ्नो देश छोडेर नजाने। ठिक छ, आफ्नो देशमा नै गर्नुपर्छ। हेलो हाई नमस्ते, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले म यो मनोकामना केबुल कारमा आएँ। मनोकामना केबुल कार चाहिँ यो मङ्सिर र पुसमा चाहिँ एकदमै बिजी हुँदो रहेछ, अति नै बिजी हुँदो रहेछ। बिहान पनि त्यस्तै प्याक, अहिले बेलुका पनि त्यस्तै प्याक छ। अब बिजी त हुन्छ होइन, तर यहाँको व्यापार कस्तो हुन्छ त काउन्टरमा सोधौँ है त, के भन्छ है। बिजी छ।
उता थियो कता बाहिर।
500। यहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँलाई सोधौँ। नमस्कार बहिनी,
नमस्ते दाइ, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु म।
अनि कस्तो छ त व्यापार? यो अहिले सिजन एकदम राम्रो होइन यो सिजन त?
राम्रो हो, खास त यहाँ सधैँ नै सिजन हुन्छ। अनि अहिले यो मङ्सिर जाडो महिना चाहिँ अलिक बढी हुन्छ,
मङ्सिर र पुस हो।
प्राय सधैँ नै हो।
मनोकामना केबुल कार त अब सधैँ जस्तो चल्छ।
हजुर हजुर।
अनि व्यापार कस्तो छ त भन्न मिल्छ? आजको हिजोको के कति व्यापार भयो होला?
त्यस्तो त खासै मिल्दैन।
मिल्दैन। जस बिजनेस चाहिँ एकदम चाहिँ राम्रै छ।
धेरै हुनुहुन्छ, धेरै भक्तजनहरू आउनुहुन्छ।
त पैसा चाहिँ भन्न मिल्दैन होइन?
हजुर।
यति टिकटको कति नि?
770।
अनि यहाँ लोकललाई कति लिनुहुन्छ नि?
लोकलको 155, डाँडाचोक गाउँपालिका र मनोकामना दुइटा चाहिँ को 155।
लोकललाई चाहिँ 155 हो, बाहिरकोलाई।
हजुर हजुर।
अनि जस्तो इन्डियनहरू आउँछ नि, इन्डियनलाई कति नि?
इन्डियनको 1072 नेपाली,
अनि विदेशी गोराहरूको?
विदेशीको $20।
ल धन्यवाद है त बहिनी। ल माथि केबुल कार पुगेर फर्किनु हुने जति पनि भक्तजनहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू यस ठाउँमा जस्तो अब बोका लगाएर पूजा गर्नेलाई स्पेसल है, बोका लगाएर पूजा गर्नेलाई म के भन्न चाहन्छु भने, तपाईँहरू यतै पकाएर खान चाहनुहुन्छ भनेदेखि मनोकामना केबुल कारको यो रेस्टुरेन्टमा पनि छ, यहाँ पनि छ पिकनिक स्पोट। र यहाँ नअटायो भने तपाईँहरूलाई कुरिङघाट सामुदायिक पार्क पनि छ है, त्यहाँ पनि पानीको व्यवस्था छ, टोयलेटको व्यवस्था छ। रेस्टुरेन्ट, यो चाहिँ रेस्टुरेन्ट, यति राम्रो रेस्टुरेन्ट छ। अब यो त कुरै नगरौँ, अब यो त के मैले देखाउनु पर्यो र तपाईँहरू पनि यहाँ कति आउनुभयो होला। पूजा गरेर अब बोका यतै काटकुट गरेर खाना खाने ठाउँ छ त यहाँ,
मजासँग हजुर। यहाँ हाम्रो पिकनिक स्पट बनाइदिएको छ यहाँ तल।
यहाँ तल।
हजुर तल तल।
आहा, के हो विदेशै जस्तो छ त यहाँ त।
ए पुरै विदेशै जस्तो छ हजुर।
ओहो हो, कहाँनिर?
पिकनिक स्पट यही तलको सबै हो।
अनि बोकाहरू भुतल्नी।
पानी सानीको व्यवस्था, टोयलेट, पानी, बस्ने व्यवस्था सबै, बत्ती सत्ती सबै व्यवस्था छ।
ल
हिजो गरी एकदम आनन्दसँग सरसफाइ ढङ्गले बनाएको छ।
ल ल, यदि यहाँ ठाउँ नपाएमा कहाँ पठाइदिनुहुन्छ तपाईँले?
हामीले कुरिनघाटको सामुदायिक पार्कमा।
कुरिङघाट सामुदायिक पार्कमा। यदि यहाँ ल है भक्तजनहरू तपाईँहरू मनोकामना आउनुभयो होइन, यस मनोकामनामा अब ठाउँ पुगेन, यहाँ अब एकदम प्याक छ भने यस्तै छ है कुरिङघाट सामुदायिक पार्कमा पनि यस्तै व्यवस्था हामीले गरेका छौँ।
हजुर,
पानीको पिउने मूलको पानी र नुहाउने सफा गर्ने पानी छुट्टै राखेका छौँ र त्यहाँ पनि यस्ता गोल घरहरू यस्तै यस्तै घरहरू राखेको छ। र झन्डा पार्क पनि छ, बुद्ध स्तूप मन्दिरहरू पनि छ। तपाईँहरू त्यहाँ पनि आएर चाहिँ मजाले, भाँडा चाहिँदैन तपाईँ, भाँडा पनि ल्याउनु पर्दैन, तपाईँ केही ल्याउनु पर्दैन। कुरिङघाट बजारमा आएपछि आमा समूहलाई कन्ट्याक्ट गर्नुहोस्। अनि आमा समूहलाई कन्ट्याक्ट गर्नुभएदेखि त्यहाँ चाहिँ भाँडाकुँडा तपाईँको चुलो केही चाहिँदैन है, बस तपाईँले भाडा तिर्न पर्यो। त्यसको लागि टेन्ट चाहियो भने टेन्टको पनि सुविधा छ त।
आज अलिकति भक्तजनहरू कमै हुनुहुन्छ, त्यसको कारणले गर्दाखेरि उता प्याक छ, तर रेस्टुरेन्टमा आउने भक्तजनहरू जुन खाना खान आउनेहरू चाहिँ अलिक कमै छ।
उता त प्याक छ त फेरि। ए किन यहाँ रेट अलिक महँगो छ र?
त्यस्तो खासै महँगो त छैन, खासै महँगो।
छैन है यहाँ। दाल भात तरकारी पाइन्छ यहाँ?
ए मजासँग दाल भात तरकारी
दाल भात तरकारी चिकन खाएको कति?
750 रुपियाँ भ्याटसहित,
750 रुपियाँ भ्याटसहित है। अब यहाँ भेज खाना 600।
भेज खाना 600,
यहाँ अलिकति बाहिरभन्दा अलिकति महँगो नै हो, त्यही कारणले नै हो कि फेरि क्वालिटी फेरि राम्रो छ नि यहाँ त, फेरि एकदम क्वालिटी मेन्टेन हुन्छ यहाँ।
अलिकति महँगो छ, क्वालिटी मेन्टेन त्यहाँनिर।
यहाँ बसाइ यहाँको के अरे ठाउँ नै कति सफा छ ल हेर्नुहोस् त, यति राम्रो सफा छ कि तपाईँ विदेशतिर नै आएको जस्तो एकदम झल्को हुन्छ।
यहाँको यो ठाउँहरू देखेर आहा, मनकामना क्याफेमा हो, निट एन्ड क्लिन छ यो ठाउँ, एकदम राम्रो छ। र म अब तपाईँहरूलाई यहाँबाट अब बियर फ्याक्ट्रीतिर लिएर जाँदैछु। घुम्न लायकका ठाउँहरू हाम्रो मनकामना केबुल कारमा तपाईँहरू आउनु भएदेखि तपाईँहरू यत्तिकै फर्क्यो भने तपाईँहरूको भ्रमण खासै त्यति पुरा हुँदैन है। तपाईँहरू एकदम बिजी हुनुहुन्छ भने अब जानुहोस्, होइन तपाईँहरूको अलि समय छ भने यहाँ घुम्न लायकका ठाउँहरू थुप्रै छन्। जस्तो अब beer factory, बाह्रासिङ्गे beer factory, त्यसै गरेर हाम्रो कुरेङघाटको सामुदायिक पार्कमा पनि, त्यसै गरेर इच्छाकामना मन्दिर, जलबिरे झरना, ऐना पहारा एकदमै नजिक छ। ऐना पहारा जलबिरे पुग्नलाई यहाँबाट मोटरसाइकलमा त्यस्तै 15 मिनट जति होला होइन, 15 मिनट जतिमा पुग्छ। अलि जलबिरे झरना हाम्रो यो इच्छाकामना हो, यो चितवन। ल अब धेरै ढिलाइ नगरौँ, अब यहाँबाट हिँडिहालौँ। छ मनकामना केबुल कार चाहिँ प्याकै छ है। ल हेर्नुहोस्, अझै पनि कस्टमर टन्नै छ। यहाँ आयो भनेदेखि चाहिँ एकचोटि बियर फ्याक्ट्री चाहिँ घुम्न मिस नगर्नु होला। ल बस पनि आएको छ यहाँ, गेटबाट पनि हामी निस्क्यौँ यहाँबाट। मनकामना मन्दिरको दर्शन गर्न आउँदै हुनुहुन्छ भने कुरेन्टार लगायत वरपर क्षेत्रमा करिब 55वटा गेस्ट हाउस छन् भने 5वटा रिसोर्टहरू पनि छन्। गेस्ट हाउसमा बस्ने कि रिसोर्टमा तपाईँले छानेर बस्न सक्नुहुनेछ। यो केबुल कारको यो नजिक यो अगाडितिर किन यस्तो बाटो? त्यो एम्बुलेन्स कता गयो? त्यो काठमाडौँमा देखाएर उद्घाटन गरेको हाम्रो मन्त्री कुलमान घिसिङज्यूले ए यस्तो टालटुल गर्ने, त्यो यता पनि एउटा चाहिँ चाहिने भयो। ल रमाइलो डाँडा आइपुग्यो। कहाँ से आए आप?
वाराणसी।
बनारसी से।
हाँ।
उधर से कितना आदमी लेके आया?
45।
गाड़ी कौन सा है?
गाड़ी है।
ये शिव टूर।
हाँ।
तो उधर से इधर लेके आता है, कितना दिन लगता है?
6 दिन का है।
6 दिन। कितना किराया लेता है, रेंट लेता है गाड़ी का?
वो 120 लाख। 20।
1,20,000 रेंट लेता है। तो धंधा चल रहा है उधर, तो आपका भी ये मनकामना मंदिर से धंधा अच्छा चल रहा है।
हाँ। अच्छा।
तो महीना में कितना बार आता है?
2 बार आते।
2 बार आता है। यहाँ यस कुरेन्टार वरपर तपाईँ आउँदै हुनुहुन्छ भने यहाँ बस्नको लागि कुनै समस्या छैन, जताततै छ होटल लजहरू। 20वटा यहीँ पनि रहेछ, यो लेभल टार पनि रहेछ, झन्डै 15-20वटा त यहीँ पनि रहेछ। अब कुरेन्टारमा त्यस्तै छ, 5वटा रहेछ। एबी चार्जर, पछाडि रेस्टुरेन्ट पनि रहेछ। ल हेर, चार्ज गर्दा झन्डै आधा घन्टा लाग्छ, आधा घन्टासम्म हेर बिजनेस कस्तो मजाको। तलको पछाडिको होटल पनि चल्यो, रेस्टुरेन्ट पनि चल्यो, एक काम दुई पन्थ। बाबा धाम पेट्रोल पम्प यता छ भनेपछि यसकै साइडमा फेरि यता ल यो चाहिँ डालीमा, यो हो डालीमा रिसोर्ट। यो रिसोर्टमा 32वटा रुम छ रे। बिल्डिङमा 13वटा, त्यसको प्राइस रुम 4750 भने कटेजको प्राइस चाहिँ 3500 पर्छ, त्यसमा डिस्काउन्ट पनि हुन सक्छ भन्छ। कति राम्रो बनायो हेर्दा हेर्दै। यो आजको यात्रा बियर फ्याक्ट्री बाह्रासिङ्गे बियर फ्याक्ट्रीसम्म हुनेछ। River side spring Kurentar वरपर क्षेत्रमा तपाईँले 1000देखि 12,000सम्मको पर डे पे गर्न पर्ने रुम पाइन्छ। ल रिभर साइड स्प्रिङ जाने गेट चाहिँ यही हो, welcome to river side spring resort. त्यहाँभित्र के के छ सबै देखेको छ, swimming pool, explore river side spring resort. ए कतिवटा त्यहाँ कटेजहरू छ है, सानसानो घरहरू थुप्रै छ यहाँ।
लजिङ फुटिङको लागि राम्रो व्यवस्था छ यहाँ, अलि स्ट्यान्डर्ड छ है यहाँ चाहिँ। यहाँबाट चाहिँ भित्र जाने के छ हजुर आरामै। अनि यहाँबाट चाहिँ यो मेन गेट हो यो होटल जाने। ए रुम चाहिँ कति छ यहाँ, कतिवटा छ घरहरू जस्तो होइन
रुम हामीसँग 42वटा समथिङ जति छ।
रुम? ए एउटा रुमको कति लिन्छ,
त्यो हेरी हेरी छ सर।
कति कतिसम्म छ होला यसो अन्दाजी?
यो शुक्रबार आइतबारको रेट फरक हुन्छ।
ए रेट डेली एउटै हुँदैन?
यो विकेन्ड र विक डे भन्ने हुन्छ, त्यसमा फरक हुन्छ।
ए हजुर।
जस्तै शुक्रबार शनिबार आइतबारको छुट्टी हुन्छ, त्यहाँबाट माथि फेरि छुट्टी हुन्छ।
ए अलि महँगो कि सस्तो हो त्यस?
अलिक महँगो
ए अहिले शनिबार अलि महँगो।
हजुर,
अच्छा ए
तिन क्वालिटी छ के अरे हामी रुम।
तिन क्वालिटीको, सस्तो महँगो, फेरि बिचको मिडियम अलि महँगो।
हजुर, तिन क्वालिटीमा सस्तो भन्नाले त्यही यो समथिङ 7,000 होला सस्तो।
सस्तो 7,000 ए वान नाइट सुतेको।
हजुर, सुतेको मात्रै।
अनि महँगोमा
महँगोमा 12,000
ए 12,000। ए बेडको सुतेको मात्रै, खानाको छुट्टै, खाना त्यसमा आउँदैन छुट्टै।
बेडको मात्रै।
ए
हेर्नुपर्छ त्यहाँ लिस्टै हेर्नुपर्छ, सबै कन्फर्म हामीलाई नै हुन्न, लिस्ट हेर्नु
ए अँ ल, अनि यसो बुझिराखेँ कि।
आउनु बुझ्दा हुन्छ, बुझेर आफूले आफूले तल हेरेर आउनु।
अँ हुन्छ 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 हजुर, अब कुनै समय मिलाएर हामीलाई नि त है। ल हजुर, रिभर साइड स्प्रिङ। ल यता पनि यसैको है, बाइक पार्किङ, गाडी पार्किङ सबै यता। ल प्राइभेट पार्किङ छ यो सबै रिभर साइड स्प्रिङको कम्पाउन्ड हो यो। ल अहिले म बाह्रासिङ्गे बियर फ्याक्ट्रीतिर जाँदैछु। कसरी चाहिँ बियर बन्छ होइन, बियरको प्रोसेसिङ कसरी बन्छ त्यसको बारेमा यसो बुझ्नलाई बाह्रासिङ्गे 300 मिटर है, 300 मिटर अहेड आइसक्यो। ओहो पिच त यता नि बनाइदिए रहेछ। बाह्रासिङ्गेको लजिङ चाहिँ यता चाहिँ अहिले सानो नर्मल सानो छ भने अब ठुलो बन्दैछ, ठुलो बिल्डिङ बन्दैछ यता, ठुलो होटल भनौँ न, होटलै बन्दैछ। यो चाहिँ बाह्रासिङ्गे बियर फ्याक्ट्रीको यो बनाउने कम्पनी हो यो। क्यारम बोर्ड खेलेको छ। ल अब म गेटमा आइपुगेँ, जाँदा हुन्छ? ए ल आहा, एकदम घुम्न लायकको ठाउँ बनाएको छ। यता बियर फ्याक्ट्री, दाहिनेतिर बियर फ्याक्ट्री, यो निलो बाह्रासिङ्गे, यहाँ फोटो पनि राखिएको छ। यसरी बाह्रासिङ्गे भनेर चाहिँ यो बाह्रासिङ्गे भनेर त यो जनावरलाई पो रहेछ त। ल इभी चार्जर पनि यहाँ बाह्रासिङ्गे बियर फ्याक्ट्रीभित्र राखिएको छ। ल आहा, क्यामेरा सिस्टम छ है। मेरो बाइक चाहिँ यहाँ राखेँ मैले, अब म यता जाँदैछु। ल अब यहाँ चाहिँ एउटा राउन्ड बोर्ड रहेछ, यहाँ गोलो, यहीँ पनि यस्तो राउन्ड बोर्डमा पनि गाडी पार्किङ गरिएको छ भने यहाँ तल पनि पार्किङ रहेछ, गाडी पार्किङ गर्ने छ। ऊ क्या मजाको छ हौ। आहा, अहिले म यो बाह्रासिङ्गे बियर फ्याक्ट्रीमा आइपुगेँ। बाह्रासिङ्गे बियर फ्याक्ट्रीमा अब धेरै भिडभाड छ मान्छे आज। ए यहाँ आउने यो कस्टमरहरू चाहिँ एकदमै प्याक छ है आज। क्या मजाको चौर रहेछ, चौरमा आनन्द रहेछ यहाँ मर्निङ वक गर्न, इभिनिङ वक गर्न चाहिँ।
ए हस् हस् हस्, जाउँ।
ल भाइ धन्यवाद है। आज मेरो भाइ सञ्जयले मलाई आज के टुर याक ब्रुवरी, यो बाह्रासिङ्गे बियर होइन र?
हामी ब्रुवरी टुर गर्दैछौँ आज, याक ब्रुवरी टुर। हजुर हजुर हजुर, याक ब्रुवरी भन्छौँ हामी चाहिँ।
बाह्रासिङ्गेलाई हामी त बाह्रासिङ्गे भन्छ।
हजुर, यसको एउटा बाह्रासिङ्गे एउटा ब्रान्डको नाम भयो, यसको कम्पनीको नाम चाहिँ याक ब्रुवरी हो।
हजुर याक ब्रुवरी ए टुर गर्दैछौँ ल है।
हजुर, हामी याक ब्रुवरी टुर गर्दैछौँ आज।
ल अब हामी याक ब्रुवरीभित्र इन्ट्री भयो। यसको प्रोसेसिङ कस्तो रहेछ त? यो के रहेछ यो भाइ?
यो फ्रिज हो दाइ, फ्रिज हो यो सबै फ्रिज, यो सबै केक राख्नको लागि, हाम्रो जुन केकिङ हुन्छ त्यो फ्रिजको लागि।
फ्रिज हो? यत्रो फ्रिज के को लागि? ए ल ल ए अब हामी माथिल्लो तल गयौँ है, उक्लिँदैछौँ।
हामी नजिकबाट देख्ने छौँ बियर फ्याक्ट्रीको चाहिँ सुरुदेखिको प्रोसेस के हो। हाम्रो भाइले अब सुरुदेखिको प्रोसेस भनिदिनुहुन्छ। ल यस्तो छ है। यो के के पर्यो भाइ? यो सञ्चय, ल यो बियर राख्ने भाँडा, यो भित्र बियर भनेपछि यो भित्र बियर छ।
यो हाम्रो ट्याङ्की हो, युपी ट्याङ्की भन्छ यसलाई हामी, बियर राख्ने भाँडो हो यो, ट्याङ्की भन्छ यसलाई।
ल यहाँ चाहिँ स्काडा भनेको के रहेछ?
हजुर,
स्काडा लेखेको छ नि कोठामा, ल्याब।
त्यो ल्याब हो।
ए ल हेर्नुहोस् त। ल बियरले पनि हामीलाई स्वागत गरिसक्यो। यहाँ बियर पनि रहेछ। ल यो रेडी बियर हो यो। ल ल
सर्वप्रथम यो हाम्रो मिल, हाम्रो माल्ट मिल भन्छ यसलाई।
मिल, यहाँ के राख्छ यो मिलभित्र?
यो माल मिलमा तपाईँको चामल, जौ जति पनि हाम्रो मालहरू हुन्छ सबै।
ए चामल पनि हुन्छ, जौ हुन्छ, अनि सबै मेटेरियल जुन।
हजुर हजुर, चिनी भनौँ न, अब चाहिने त्यसलाई चाहिने चिजहरू इन्ग्रिडियन्ट्सहरू हामी यहीँबाट यहीँ राखेर यहाँबाट प्रोसेस गर्छौँ हामी पहिला।
ए ल यो भित्रबाट ल है हेर्नुहोस् है, यहाँ सिसाले अलि देख्दैन होला, ठिक छ।
हजुर,
ल ल हेर्नुहोस् यस्तो छ यहाँ।
ब्रु चलाउनको लागि यो अनिवार्य छ।
ल ल अब आयो यता,
यहाँ हाम्रो बियर बन्ने प्रोसेस चलिरहेको छ।
यहाँ।
अलिक तातो हुन्छ है नजिक नजानु।
ए ल नजिक नजानु भएन, तातो हुन्छ पोल।
यो बियर बन्ने प्रोसेसमा छ यो।
ल ओहो घुमेछ त यो।
हजुर, यो घुमिरहेको बिस्तारै बियर बन्दैछ।
यो स्ट्यान्ड के स्ट्याङ्कर, स्ट्याङ्कर भनेको यो अहिले तातो छ, यो घुमिरहेछ, तताउँदैछ।
स्ट्यान्ड न हजुर घुमिरहेको छ यो। अब जाँड पाक्ने कार्यक्रम भनौँ न, हाम्रो नेपाली भाषामा भन्नुपर्दा जाँड पाकिरहेको छ।
ए पाकिरहेछ।
हजुर, जाँड बनाउने प्रोसेसमा छौँ हामी।
अब रक्सी निक्लिने कता कताबाट भन्न बियर निस्किने अन्तबाट।
यो हाम्रो स्याम्पलहरू,
स्याम्पलहरू के के बन्छ यहाँ?
यो हाम्रो बाइसन, यसलाई हामी सुपर स्ट्रङ भन्छौँ।
यो बाह्रासिङ्गे, बाह्रासिङ्गे बन्यो।
यो हाम्रो fruit beer, red fruit beer,
यो red के कस्तो?
red fruit beer. यो हाम्रो वाइनको स्वादमा, बियर वाइनको स्वादमा।
ए ए यो चाहिँ बियर स्पेसल,
यो चाहिँ सुपर स्ट्रङ,
अनि अलि नर्मल नै हुन्छ।
यो नर्मल बाइसन।
अनि
अनि तपाईँको आएर यो हाम्रो ल्यागर, यो हाम्रो चाहिँ क्राफ्ट बियरहरू हुन्।
एकदम कम अल्कोहल कम भएको नि छ कुन चाहिँ?
छ यो हाम्रो सबभन्दा कम अल्कोहल भएको, यसलाई हामीले पिल्सनर भन्छौँ।
ए ए
यो हाम्रो सबभन्दा मार्केटमा बढी चल्ने बियर पनि यही हो, बजारमा पाइन्छ, एकदम मार्केटमा चल्ने बियर पनि हो यो, सबभन्दा कम यो,
यो बजारमा पाइन्छ। यो सबभन्दा कम यो हो। यो नर्मल मान्छे जसले खाँदा पनि केही खासै असर पर्दैन।
केही असर गर्दैन। अझै सबभन्दा त्यसलाई यो अझै सबभन्दा नर्मल त, यसलाई भन्छ वाइनको रेड फ्रुट बियर।
ल ठिक हो र। ए ल
यो हाम्रो डङ्कल वाइजन, यो हाम्रो
कति क्याटेगोरी रहेछ? थुप्रै रहेछ त,
थुप्रै छ। हाम्रो यो लगभग 11 ऊ छ परिकार यो किसिमका छन्।
11 किसिमको छ।
यो Belgium wheat beer, Wheat beer, यो एक्टुम्बर फरेस्ट, यो पेलेले, यो पेलेले, यो ह्याजिप्पा,
Belgium. ओहो हामी त म त एउटै भनेर आएँ बियर त यत्रो पो रहेछ त। ल पिलियाले। ओहो अह ह्याजिपा भनेको के हो कस्तो?
यो क्यान.
यो क्यानको बाह्रासिङ्गे, यो के?
हजुर, हाम्रो दुईवटा खाले क्यान बन्छ, यो सुपर स्ट्रङ, यो पिल्सनर यो हजुर अल्कोहल कम भएको।
यो नर्मल, अल्कोहल कम छ यसमा। ल गुड गुड। ल यो बियरलाई चाहिने
यो हाम्रो माल्टहरू, यो सबै जर्मनबाट एक्सपोर्ट हुन्छ हाम्रो। हजुर, बियरलाई चाहिने माल्टहरू सबै जर्मनबाट पाइन्छ, तर स्पेसल वान यो
यो जौ त यहाँ नै पाइन्छ नि होइन र? यहाँको नेपालको जौले हुँदैन? ए हुन्छ।
हुन्छ हुन त, तर त्यो स्पेसल वान भनौँ न ऊबाट। यो हाम्रो हब्स भयो, यो हब्स भन्छ बियरलाई चाहिने यो मेन इन्ग्रिडियन्ट्स भनौँ न,
हब्स। ए गुड गुड, जस्तो मर्चा भने जस्तो।
यिनीहरू भएर मर्चा। हजुर हो एकदम।
गुड गुड। यो बियरलाई चाहिने मर्चा है। यो पनि फरक फरक छ,
यो हाम्रो बियर राखेको हजुर, सबै क्राफ्ट बियर हाम्रो पेलेले, हेजिप्पा, पिल्सनर हाम्रो प्रमुख ब्रान्डहरू भनौँ न,
यो फरक फरक। हजुर हजुर। ल अनि यताको यो यिनीहरू सबै त्यही हो, एउटै हो।
यो सबै यतै हो। हजुर,
ल 1 2 3 4 5 वटा यो एउटै सिस्टम रहेछ। यता नि अफिस छ, अफिसमा ल्याब टेस्ट भइरहेको छ। ल अब आयो हामी यता। ओहो यो के के पर्यो यो?
यो हाम्रो रेफ्रिजरेटर हो।
अह
यो सबै हाम्रो बियरको ट्याङ्कीहरू सबै यिनीहरू सबै बियरको ट्याङ्कीहरू।
यो बियरको ट्याङ्की।
हजुर,
ल हेर्नुहोस् त बियरको ट्याङ्की, यो बियर आइसक्यो यसमा।
यसमा बियर फिल्टर भएर बसेको हुन्छ यसमा।
अब यो खानालाई तयार, यो रेडी।
हजुर, योबाट पाइपको माध्यमबाट हामी प्रडक्सनमा पठाउँछौँ।
ए उहाँ उसमा प्याकिङमा।
हजुर, प्याकिङ यो सबै हाम्रो युटी अनि आएर बिबिटीहरू हो यिनीहरू हामी।
अनि यो यसमा बियर के कति आयो भने त्यहाँ ल्याबबाट सबै चेक थाहा हुन्छ भित्र अफिसबाट।
हजुर, सबै चेक हुन्छ। हजुर, ल यो हाम्रो स्टिम हो,
ल गुड गुड। यो बाफ आएको के स्टिम केलाई? बियरलाई?
बियरलाई स्टिम।
ल।
ल यो पानी पनि यस्तो चाहिँदो रहेछ होइन, यसरी बाफ पनि आएछ। अनि यो क्यान्टिनमा आउँछ कि के के आउँछ यसो यो क्यान्टिनहरूमा के
हजुर, यो गेटभित्र त सामानहरू त फुड्सहरू चाहिने, फुड्सहरू, बेला चाहिने सामानहरू सबै त्योहरू।
बियरलाई चाहिने। ल ओके, यता नि सक्यो। अब हामी फेरि यतातिर जाँदैछौँ।
हाम्रो यो वासर भयो, हाम्रो यो बोतल फिटिङ हुने हाम्रो यहाँ हो। बियर प्रोसेसको लागि सबभन्दा पहिले चाहिँ बोतल फिटिङ गर्नुपर्छ हामी। यो हाम्रो मेसिन हो,
बोतल कस्तो?
हामी फिट गर्छ बोतल, यो बोतल हाल्ने काम गर्छ जुन उसको लागि।
ए बोतललाई ए हजुर,
यो हाम्रो वासर मेसिन हो। अहिले त्यहाँ बोतल हालिरहेको छ, पुरानो बोतल चले, पुरानो बोतल वास भइरहेको छ।
यहाँ पुरानो भित्र त्यहाँ जान सकिन्छ?
हजुर, उता उता हजुर, उता देखिरहेको छ त्यहाँ जान अहिले सकिन्छ, अहिले जाउँ
ल एकछिन, ल सर
बाहिर फिल्टर हुन्छ।
बियर फिल्टर भन्ने एरिया यो।
हजुर, यो कोल्ड ब्लक भन्छौँ हामी यसलाई।
ल यो चाहिँ बिल्ड ए स्टाफहरू पनि रहेछ हाम्रो यतैकै हो।
हजुर, स्टाफहरू सानो हजुर, हाम्रो ल्याब यो ल्याब
ए ल ल ल, यो ल्याब बियर के कति आयो, कस्तो क्वालिटीको आयो, सबै यहाँ चेक हुन्छ।
कस्तो बियर कस्तो क्वालिटीको बियर सबै चेक हुन्छ यहाँ।
ल ठिक छ। गोरा नि छ क्या हो? विदेशी विदेशी कहाँको?
मेनु यो हाम्रो हजुर जर्मनको क्लेमेन्ट सर हाम्रो ब्रु मास्टर केटा, उहाँलाई चाहिँ ब्रु मास्टर हो हाम्रो ब्रु मास्टर सबभन्दा हेड
ल जर्मनको केटा कि केटा? ल जर्मनको ब्रु मास्टर, सबभन्दा हेड। ल ब्रु मास्टर जर्मनको हुनुहुन्छ यहाँ एकजना हो, अरू स्टाफ पनि हुनुहुन्छ बाहिरको विदेशको
एकजना, अरू स्टाफ पनि हुनुहुन्छ, विदेशको एकजना इन्डियन हुनुहुन्छ,
इन्डियन, अरू बाँकी सबै नेपाली।
बाँकी सबै नेपाली।
कति कर्मचारी छ यहाँ टोटल?
हामी सर अहिले लगभग 278जना छौँ हामी।
278 जना नेपालीले यहाँ
यो प्रोडक्सन प्लस यो एरियाको र बियर गार्डनको बाइक
टोटल गरेर त धेरै होला नि होइन?
278 टोटल गरेर धेरै नै छौँ हामी, लगभग 400जना जति छौँ बियर गार्डनको बियर।
400 जना नेपालीले यहाँ रोजगारी पाएछ।
हजुर,
ल ल ठिक छ ल। अब यता
यो हाम्रो बोर्ड बोतल आइरहेको छ, सबै बोतल हो यहाँ फिल हुने, बियर भर्ने यहाँ हो।
ल बियर आइसक्यो त। ए यहाँ भर्ने बियर बोतल त फुट्दैन कतै? ए फुटेछ त।
बोतल फुट्छ,
ए त्यो फुटेकोलाई फेरि के गर्ने, फ्याँकिदिने
त्यसलाई फालिदिने। सबै बोतल चेक गर्ने ठाउँ यो बाहिरको बोतलहरू सफा आएको छ कि छैन, भित्र फोहोर छ कि छैन भनेर बोतल चेक गर्ने ठाउँ यो फुटेको छ कि छैन यहाँ बोतल चेक गर्छ।
त्यो के त? ए ए अँ हजुर,
बोतल चेक गरेको बोतल हामी बल्ल फिल गर्छौँ, चेक गरेपछि
ए हजुर हजुर, त्यहाँ हेरिराख्नु पऱ्यो।
हेरिरहनु पर्यो।
त्यहाँ छिनछिनमा चेन्ज हुन्छ होला नि, बिचरा हेर्दा हेर्दा आँखै दुख्छ होला नि।
एक एक घन्टामा चेक गर्छ, चेन्ज गर्छ।
एक एक घन्टामा?
हजुर,
ए एक घन्टापछि फेरि आराम गर्ने,
आराम गर्ने,
फेरि एक घन्टापछि फेरि पाला आउँछ।
पाला आउँछ फेरि।
ए गुड गुड, त्यसो भए हेरिराख्दा आँखै दुख्छ त। ल बियर यहाँ बनेको छ, बनेर यहाँ प्याकिङ भएर गएको छ। अब हामी फेरि अब
यहाँ यो भरेको बियर चेक गर्ने ठाउँ त्यो।
ल यहाँ पनि यहाँ भरिसक्यो बियर, बिर्को लागिसक्यो होइन?
हजुर,
बिर्को लागेपछि फेरि के छ त, लागेको छ कि छैन त्यहाँ फेरि
लो फिलहरू गएको छ कि गएको छैन,
कम्प्युटरबाट चेकिङ हुन्छ।
फेरि एउटा उहाँ चेक हुन्छ,
ए उता अर्को फेरि चेक गर्छ, रिचेक।
अर्को चेक गर्ने ठाउँ त्यहाँ छ। हजुर, रिचेक त्यहाँ हुन्छ, लास्ट चेक।
ए
त्यसपछि हाम्रो लास्ट फिनिसिङ यहाँ हुन्छ। यहाँ चाहिँ हाम्रो लेबलिङ, सरकारको आयकरको स्टिकरहरू यहाँ लागिन्छ।
ए अह ए यहाँ लाग्छ।
लेबल, त्यसको जुन लेबलहरू हुन्छ नि, back label, front label, head neck लेबलहरू सबै यहाँ लागिन्छ।
ए ए ल ओके, भएर फेरि उता गयो, यहाँबाट नदेख्दा ए उता गोदाममा गयो।
गोदाममा त्यो हाम्रो उतापट्टि गोदाम, हजुर गोदाममा गयो,
यो बियरहरू सब प्याक भएर गोदामतिर गइसक्यो।
गोदामतिर जान्छ।
यहाँबाट अलिक नदेख्दा
हाम्रो गोदाम चाहिँ 2.5 लाखको केस अट्ने क्यापेसिटीको गोदाम छ हामी सर। 2 लाख केस
2.5 लाख। ए बोतल होइन कि केस, कार्टुन कार्टुन।
बोतल होइन केस कार्टुन
ए ल ल, दुई लाख कति?
2 लाख, 2.5 लाख, हजुर 2.5 लाख केस अट्ने हाम्रो क्यापेसिटी छ।
2.5 लाख। ल ल बियर फ्याक्ट्रीबाट हामी निस्क्यो। अब बियर फ्याक्ट्रीको प्रोसेसिङहरू के के छ त होइन, त्यो सबै देखियो। अब बियर बनेर अब निस्किने ठाउँ कहाँ त, कहाँबाट प्याक गरेर गाडीमा जान्छ त्यो पनि हेर्न जाँदैछौँ। अब 2.5 लाख केस भनेपछि कार्टुन।
2.5 लाख केस कार्टुन
ल गाडी चाहिँ यता है, गाडी यहीँ आउँछ, त्यो गाडीमा लोड गर्ने सब मेसिनले होला।
त्यहाँबाट यहीँ आउँछ फोकलिफ्टले।
यो के आयो बोरा यो?
यो माल्ट हो हाम्रो, यो जौ गहुँ, यो भेना माल्ट, हामी माल्ट भन्छौँ यसलाई।
ओहो ओहो, पुरै प्याकिङ गरेर ए रहेछ।
पुरै प्याकिङमा हजुर।
ल हेर्नुहोस् त, यो जौ हो है, जौ होइन यो जौ हो, हाम्रो नेपालको होइन र यो
यो नेपालकै हो, कोही नेपालमा आउँछ, कोही उमा आउँछ।
नेपालकै हो। गुड, ल गुड, हाम्रो नेपालको भए त धेरै राम्रो नि, नेपालको उत्पादन। ल ल यहाँ लोड भएको छैन, प्याकिङ यो चाहिँ बाह्रासिङ्गे बियरको प्याकिङ, यो कार्टुन है बाहिरको।
अब लोड भएन आज, लोड छैन आज।
अब यसरी प्याक कार्टुन यसरी यहाँ राखिएको छ।
ल ओहो, त्यो के नि यो पहेँलो
यो ट्याङ्की, यो युटी ट्याङ्की भन्छ यसलाई।
के को ट्याङ्की? यो के काम यसको?
यसको यो इटिपीको हो, तपाईँको जुन यसको उ गर्ने ट्याङ्कीहरू हो, ओमले काम गर्ने सेक्टरमा हो, पाइएन त्यो।
त्यहाँ माथि जान पाइएन हामी। ल ओके, नजाउँ होला। आहा, ल हेर कार्टुन, पुरै नयाँ कार्टुन। कार्टुन कहाँबाट आउँछ? सबै काठमाडौँबाट, इन्डियाबाट, नेपालमा बन्दैन र यो?
सब इन्डियाबाट आउँछ यो, नेपालमा बन्दैन यो सबै। हाम्रो प्याक भएर यहाँबाट लोड हुन्छ हाम्रो।
ल प्याक भइसक्यो, यो फोर्कलिफ्टले ल्याइसक्यो। गाडी खोइ त यो लोड गर्ने?
गाडी आएको छैन आज,
अहिले चाहिँ हाम्रो यो सिफ्ट भइरहेको छ माथि गोदाममा, त्यही भएर आज शनिबार पऱ्यो भएर खासै आज त्यही भएर लोडिङमा चाहिँ, लोडिङ चाहिँ शनिबार, आज शनिबार पऱ्यो।
हजुर हजुर। ल आज शनिबार भएर होइन? हजुर, लोडिङ हुँदैन।
आज शनिबार अघि नै एउटा दुइटा हिजो पछि शनिबार पऱ्यो नि त आज, अरू बेला भए
ल ल ल, यो यसमा बियर छ, यो कुन बोतलवाला हो?
सरकारी कार्यालयहरू बन्द हुन्छ, बेर छ यो। बोतलवाला सुपर स्ट्रङ।
ल रेडी भइसक्यो यहाँ। ल
यो हाम्रो गोदाम
गोदाम, ओहो यो पुरा प्याक भइ रेडी भइसक्यो यो।
रेडी भइसक्यो।
ओहो यो के रङ रङ्गी बिरङ्गी छ त?
आधी घन्टा चाहिँ
पहेँलो छ कोही,
त्यो पिस्नर हो दाइ, फरक फरक ब्रान्डको
यो फरक फरक छ होइन? फरक फरकको
त्यो 10-12 थरीको
10-12 थरीकै कार्टुन हुन्छ होइन? त्यो पनि कार्टुनको
थरथरीको
कोही त्यहाँ सबै कोही रातो कालो
त्यो कलर पनि फरक फरक हुन्छ होइन?
हजुर हजुर, आफ्नो ब्रान्ड अनुसारको
कलर अनुसारकै
ए ब्रान्ड अनुसारको कार्टुन पनि कलर पनि फरक।
प्याकहरू हुन्छ।
फरक, त्यही अनुसारको।
ल ल
यो रियुज हुन्छ यो।
खाएर रियुज हुन्छ यो।
हजुर,
ल हेर्नुहोस्, अब यो च्यातिएकोलाई के गर्छ? फेरि फेर्छ?
फेर्छ यो त, यो पुरै यसले सफा गरेर फेरि फेर्ने हो,
यो सफा गरेर रिचेक गरेर यसलाई फेरि रि हुन्छ अरे।
रियुज गरिन्छ।
ल है, भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँ चाहिँ धेरै जानकारीमूलक भिडियो छ यो। आजको भिडियो चाहिँ सधैँ बाटोमा मात्रै ट्राभलर मात्रै दौडे दौडे मात्रै होइन, कहिले कहिले यस्ता किसिमको जानकारीमूलक भिडियोहरू पनि बन्छ है मेरो भ्लगमा। ल हेर्नु, के लोड गर्दै हो भाइ? यो
यो बोतल झाँटिरहेको थियो,
बोतल झार्दै हो? कहाँबाट ल्याएको नि?
यो बोतल
कहाँबाट ल्याएको रे?
गुरुलाई सोध्नुपर्छ।
ए हे, नेपालगञ्जबाट हो भाइ।
नेपालगञ्जबाट होला, नेपालगञ्ज,
यो कहाँबाट आयो बोतल के?
नेपालगञ्ज उहाँलाई थाहा हुनु त, नेपालगञ्जबाट आएको बोतल।
नेपालगञ्जबाट। ल ल, यो ट्र्याक्टरमा त फुटेछ त बोतल त।
यो फुटेको ब्रेकेज बोतलहरू हामी रियुजको लागि पठाउँछौँ।
यो फेरि यो जान्छ कम्पनीमा, फेरि बनाएर आउँछ फेरि।
यो हजुर अब इन्डिया लान्छ यो, फेरि नयाँ बोतल बनाएर लाउँछ।
ल फुटेको बोतल पनि युजमा आउँछ है पछि।
यो हाम्रो नयाँ बोतलहरू हो,
ओहो, बियर त के हो यो बोतल सब फुटेछ त। यो सबै ट्र्याक्टरमा हाल्नु, अनि ट्र्याक्टरमा हालेर के गर्ने फेरि?
त्यसलाई ब्लर हामी फाल्छौँ।
कहाँ
त्यो पछि फेरि उता बाहिर पछाडि आउँछ, त्यसमा फेरि यसलाई पछि हामी इन्डिया पठाएर यसलाई फेरि रिसाइकल गरिन्छ।
बनेर फेरि बनाएर बोतल बनाउनु।
हजुर हजुर, मिल्दैन।
यो त फुटिसकेको छ, यसलाई जोड्न त मिल्दैन। फेरि पगालेर अब पुरै कम्पनी मार्फत अब कसरी हुन्छ होइन, त्यो कम्पनीले गर्छ त्यो चाहिँ।
हजुर,
ल अब हामी बियर फ्याक्ट्रीभित्र जाँदैछौँ। यसो भित्र है कहाँसम्म सम्भव छ त्यहाँसम्म जान्छौँ, धेरै हामी भित्र जाँदैनौँ, भाइलाई फेरि अप्ठ्यारो हुन्छ, भाइलाई अप्ठ्यारो नहुने किसिमले। मेरो ल यता के आयो फेरि?
यो हाम्रो वासर मेसिन, वास गर्ने मेसिन, पुरानो बोतलहरू वास गर्ने, नयाँ बोतलहरू वास गर्ने।
यो के मेसिन? ए हे, पुरानो बोतलहरू वास गरेको यहाँ।
हजुर,
अनि यो तताउँछ पनि क्या, तातो पानी पनि छ।
तातो तातो पानी हुन्छ, कस्टिक हुन्छ, केमिकलहरू हुन्छ, त्यो सबैले सफा गर्ने हो।
ओहो, केमिकलले।
सफा गरेर बल्ल नयाँ भएर निकाल्ने हो।
ए यसैलाई भनेपछि यो फुटेको जान्छ फेरि इन्डिया पुग्छ, यो नेपालमा बन्दैन।
हजुर, यो फेरि रिसाइकल हो। हजुर,
ल है, नेपालमा पनि बनाउने एउटा बोतल बनाउने कम्पनी खोल्नु परेको छ।
बाहिर
यहाँ चाहिँ अब बियर फ्याक्ट्रीभित्र पस्यौँ हामी। अब यहाँको चाहिँ प्रोसेसिङ कस्तो रहेछ त, यसो हामी नजिकबाट निहालेर हेर्दैछौँ।
यो हाम्रो क्यानको भाँडा, यो हाम्रो क्यानको भाँडा खाली हो यो।
हाम्रो हजुर यो खाली हो? ए खाली रहेछ यो, ल नछौँ होला, यो सफा भएर आएको होइन। ल हेर्नु हजुर, ए बियर भर्दैछ यहाँ। अन्त भित्र जान दिँदैन, अब नगएको नै ठिक छ, किनकि यहाँ धनाधन काम भइरहेको छ।
यो हाम्रो केक फिलर यो हो, केक, यो केक, यो नि केक हो।
यो के?
हजुर, बियर केक, बियर भन्छ। योमा भरेर अहिले चलेको यो हाम्रो पानी खाएको चल्ने गरेर त्यो नर्मल हुन्छ यो, हाम्रो जुन बियर गार्डनमा बेच्छौँ नि त्यही बियर हो यो।
या यो कति कडा हुन्छ यो? नर्मल हो? नर्मल हो यो, लाग्दैन यो खाँदाखेरि।
हजुर नर्मल हो, लाग्दैन।
ए ल ल हेर्नुहोस् त, बियर फ्याक्ट्री यसरी बन्छ है। बियर बनाउने फ्याक्ट्रीबाट हामी निस्क्यौँ। यो के नि यता
यो बोइलर भन्छ हामी यसलाई, यो स्टिमहरू।
बोइलर?
हजुर स्टिमको लागि, यसको लागि यो भुसहरू हो, आगो बाल्नको लागि, यो धुवाहरू बाल्नको लागि खरानीहरूको युज हुन्छ हाम्रो यहाँ।
ओहो, यहाँ के छ? यता के निस्कियो? यो भुस के को लागि? यो धानको भुस हो यो?
हजुर धानको भुसी हो
ओहो, धानको भुस त गोदामै छ त, पुरै टन्नै हो। ओ, पुरै धानको भुस रहेछ यो त। नेपालकै हो त,
त्यो त नेपालको।
चितवनतिरबाट ल्याउने होला यता।
यो सब बियरको ट्याङ्कीहरू देखाउँछ, यता धेरै छ क्या यहाँ, सब बियरको ट्याङ्कीहरू।
ओहो, बियरको ट्याङ्की यत्रो यत्रो उत्पादन हुन्छ नेपालमा।
हजुर
हाम्रो नेपालमा नि भएको छ कि नभए त कहाँ हो र? ल हेर, आमामा,
सब बियर राख्ने ट्याङ्कीहरू यो।
बियर राख्ने ट्याङ्की है यो, यत्रो छ बियर राख्ने ट्याङ्की। यताको के नि
यो हाम्रो क्यान्टिन अफिस।
यो स्टाफलाई खाना खाने यहाँ
हजुर स्टाफको क्यान्टिनहरू, खाना खाने खाजा खाने
पैसा दिनु पऱ्यो परेन, आफ्नो पर्सनल हो।
पर्यो। कोही पर्सनल हुन्छ, कोही कम्पनीको हुन्छ, एक छ कम्पनीले खुवाउँछ।
ए ल, यो के नि
यो वाटर ट्याङ्की, पानीको ट्याङ्की
पानीको? ए ल, ओहो, बियर त कति छ त हो। अनि यो तल सानो ठुलो गर्ने छ क्या त्यहाँ?
हो, त्यो सबै छ त्यो ऊहरू।
ए, कम्प्युटरमा हेर्दै कति के गर्ने कसो गर्ने।
हजुर कम्प्युटरमा हेर्दै कतिको अब त्यसको प्रेसरमा पठाउने।
ए, त्यहाँ नम्बर सिस्टम रहेछ त होइन त्यहाँ।
हजुर
ए,
त्यो सब पाइप, बियरको पाइपहरू यिनीहरू।
बियरको पाइप, ल है, बियरको पाइप यसरी जान्छ। ल, अहिले हामी कुरिन्टारको बाह्रासिङ्गे बियर फ्याक्ट्रीमा छ।
याक ब्रुवरी
याक ब्रोरी पनि भन्दो रहेछ यसलाई होइन, तर बाह्रासिङ्गे भन्छ धेरै।
बाह्रासिङ्गे ब्रान्डको नाम हो, कम्पनीको नाम चाहिँ याक ब्रुवरी।
ब्रान्डको नाम चाहिँ, कम्पनीको नाम चाहिँ याक ब्रुअरी,
हजुर ब्रान्ड चाहिँ हाम्रो
कम्पनीको नाम चाहिँ याक ब्रुअरी।
याक ब्रुवरी।
ल है, बाह्रासिङ्गे चाहिँ ब्रान्ड भयो, कम्पनीको नाम चाहिँ याक ब्रुअरी।
बाह्रासिङ्गे चाहिँ हाम्रो ब्रान्ड भयो,
तर बाह्रासिङ्गे लेखेको छ जताततै फेरि।
त्यो त बियरको नाम हो, ब्रान्ड भयो त।
ए, बियरको नाम। ल भाइ है, ल भाइसँग बिदा भयो, जे होस् राम्रो घुम्यो।
हस् हस् दाइ, हस् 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 दाइ, हस् आउनुभयो दाइ, हेरिदिनु भयो, खुसी लाग्यो।
ल ल भाइलाई पनि धेरै धेरै धन्यवाद है त।
हस् हस् दाइ, हस्।
ल भाइ, बाह्रासिङ्गेको उत्सव नि यहाँ कस्तो मजाको आज भिडभाड छ है। बाह्रासिङ्गे आज शनिबारको दिन प्याक छ हो, पुरै प्याक। हेलो भाइ, के छ आएर भाइ? नेपाल फर्स्ट जाए है। अहिले यो बियर फ्याक्ट्रीको रेस्टुरेन्टमा आइपुगेँ। म बियर खाँदिनँ, म अल्कोहल नखानाले गर्दा म चाहिँ कफी खाँदैछु, दुधवाला कफी खाँदैछु है। एकदम मिठो छ। यहाँ बस्न लागेको पुरै काठै काठको घर छ यहाँ। ए माथि के जस्ता रहेछ क्या, यो भित्र फर्म हुने जस्ता रहेछ, जति घाम लाए पनि नतातिने किसिमको जस्ता राखेर छ माथि चाहिँ। यो सबै काठको हो, सबै काठै काठको राखेको छ यो। यहाँ खानाको प्रकार केकहरू पनि पाइँदो रहेछ। बियर त अब पाउने नै भयो होइन। यहाँ त यो एकदम राम्रो छ, राम्रो बनेको छ। तपाईँहरू पनि यो बाटो, यो कुरिन्टारको बाटो यात्रा गर्दै हुनुहुन्छ भने कुरिन्टारबाट यो रिभर साइड स्प्रिङबाट भित्र पस्ने बाटो छ नि, त्यही बाटो हुँदै अलिकति भित्र पस्न साथ यो बियर फ्याक्ट्री आउँछ। बियर फ्याक्ट्रीभित्र नै छ यो रेस्टुरेन्ट। यहाँ केक यहीँ बन्छ।
यही भन्छ।
अनि अरू के के छ यहाँ बन्नेहरू? त्यो माथिको त्यो बोतल नै हो क्या
त्यो बोतल त सजाउनलाई हो सर।
त्यो सोको लागि?
हजुर हजुर।
अरू यहाँ चाहिँ कफी चिया बन्ने मात्रै हो कि यहाँ हो?
यहाँ बियरहरू पनि सर्भ हुन्छ।
अनि नेपालीले खाने दाल भात तरकारी पनि पाइन्छ?
स्न्याक्सहरू छ।
दाल भात तरकारी पाइएन, स्न्याकहरू होइन।
हजुर हजुर, छैन।
ल भाइ, पे गर्ने कता? ल, ए स्न्याकहरू पाइने यहाँ?
हजुर, मेनुबाट चाहिँ तपाईँको आलाकार मेनुहरूबाट।
हजुर
हजुर।
ल ठिक छ ठिक छ, मजा गरेको ल, ठिक छ ठिक छ। ल यो सबै आजको व्यापार
600। हजुर।
कति जति हुन्छ दिनमा अनुमानित? शनिबार
हजुर, फ्राइडे स्याटरडे चाहिँ।
भन्न मिल्छ?
हजुर।
भन्न मिल्छ एक दिनमा कति व्यापार हुन्छ शनिबारको दिन के?
नर्मली 4-5 चाहिँ हुन्छ।
लाख?
हजुर।
ए ल भाइ, यो बियर राख्ने कहाँबाट रे? कताबाट? यसो देखाइदिउँ न, यो कहाँबाट दबाउनु पर्यो?
यो चाहिँ ट्याप हुन्छ तपाईँको, यसमा प्रेस गरेपछि बेर आउँछ यहाँबाट।
केमा प्रेस?
यसमा तपाईँको यो चाहिँ यो ट्याप छैन हजुरको।
ए यो यताको ए कुन बियर खाने होइन?
हजुर,
1 2 3 4 5 6, 6 आइटमको।
फ्लेभर पनि त्यो
यो नि बियरै हो, यो नि बियरै हो।
8वटा फ्लेभर छ हामीसँग अहिले। हजुर, बेर हो सर।
1 2 3 4 5 6वटा।
यो त एउटै हो, डबल हो तपाईँको। यहाँ तिनवटा छ हजुरको, हेजी भयो पिल्सनर।
ए यहाँ 3टा, उता 5वटा, 8वटा।
हजुर
यो माथि साइज हुन्छ तपाईँको ग्लास 330, 500, ठुलो 1 लिटर देखाइदियो न, 1 लिटर ग्लास।
ए कति साइजको हुन्छ यो?
यो 330 ml भयो।
अनि यो
यो 250 ml को यो।
कति साइजको आउँछ? 2 साइजको बियर हो
हामी तिनवटा साइज, एउटा अर्को साइज। यो चाहिँ 1 लिटर,
यो ठुलो साइजको 1 लिटरको।
यो हाफ पाएर
यो कति? हाफ लिटर। यो त्योभन्दा अलि 300।
330।
यो 3 साइजको गिलास यसको कति?
यसको तपाईँको कति हुन्छ नि, बियरको फ्लेभर हेरी हेरेर यसको प्राइस हुन्छ।
ए बियर हेरी हुन्छ, फ्लेभर हेरी हुन्छ।
कोही 700 हुन्छ, कोही 750, कोही 800 छ।
ए एक बोतल खान सकिन्छ यत्रो? यत्रो ठुलो पेट त फुट्ला नि होइन
यो त तिन चारवटा खाइन्छ एउटैले खाइन्छ यो त।
एउटै मान्छेले? त्यो पेट पनि ठुलो होला नि त्यो मान्छेको होइन? होइन? ओ ल ल ल, 3-4 गिलास खाइदिन्छ एकैजनाले। ल भाइ है, ल धन्यवाद है, यति भनिदिनु भयो, एकदम खुसी लाग्यो। ल यहाँकोले गाडी पुऱ्याइन्छ?
हजुर, आनन्द घर तपाईँ आफ्नै बाइक हो।
गाडी छ हाम्रो? बाइक छ। ए बाइक भइगयो नि त। ल ठिक छ, सबै दाजुभाइहरूले रोजगारी पाएको छ, एकदम खुसी लाग्यो कि आफ्नै गाउँठाउँमा होइन, आफ्नो देश मिस गर्न परेन नि त होइन, आफ्नै देशमा एकदम यो त एकदम भाग्यमानी हो नि त, यो त लक्की हो नि त, यो त आफ्नै गाउँठाउँमा टाढा जान परेन होइन।
हजुर पऱ्यो। हजुर परेन।
ल भाइ है त, सफाइ गर्दै हो। बेलुका कति बजीसम्म हुन्छ? 9 बजेपछि क्लोज हो टोटल्ली। 9 बजेपछि चाहिँ बन्द।
हजुर सर।
ए यहाँ के नि भाइ, यहाँ के छ नि? कति राम्रो रहेछ यहाँ। यहाँ के के छ नि भाइ? आहा, बत्ती पनि कस्तो राम्रो बत्ती। यहाँ के के बन्छ नि यहाँ?
यहाँ पनि बेरै हो सर, बेर जस्तै हो।
ए बियरै हो, भित्र जे हो त्यही हो यहीँ।
हजुर हजुर,
आहा, बस्ने ठाउँ नि कति राम्रो बनाइदिएछ। ए यताबाट पनि देखियो है। ल ओहो, यो त तानेर पो लिएर आएर रहेछ, यो त टेलर पो रहेछ त। चक्का पनि छ कि यसको? ए बाबु, यसको चक्का पनि छ? चक्का पनि छ यसको? गाडी जस्तो पो रहेछ त। गाडी नै हो। ए टायर नै रहेछ, टायर पनि रहेछ। ल कति दुईवटा टायर छ कि होइन? अह ल, टायर चाहिँ दुईवटा टायर रहेछ। यो उतैबाट तानेर ल्याएको। ल टायर पनि छ है यसको, मजाको टेलरै रहेछ यो त।
हजुर, यो बाहिरबाट जर्मनबाट लिएर आएको, जर्मनबाट।
कहाँबाट ल्याएको यो? बाहिरबाट? ल यो जर्मनबाट? यो पुरै जर्मनबाटै ल्याएको ल है भाइले।
यो भित्रको यो जति पनि यो के अरे यो स्ट्रक्चरहरू छ नि, यो काठको त्यो स्ट्रक्चर सबै जर्मनबाट लिएर आएको।
यो भित्रको पनि
यो सबै यो बनेको, यो सबै बनेको नि, यो बनेको जर्मनबाट होइन, जर्मनबाट लिएर आएको।
यो यहाँको काठ होइन?
यहाँ काठ
ओहो ल, यहाँको काठ होइन रे, जर्मनबाट ल्याएर रहेछ काठ पनि होइन,
काठ पनि जर्मनबाट, यो बेन्चहरू पनि सब जर्मनबाट हो।
टोटल्ली जर्मनबाट। अनि यहाँको मेन मान्छे पनि त्यो बियर फ्याक्ट्री बनाउने मेन मान्छे पनि जर्मनकै रहेछ,
जर्मनीकै हो।
टोटल्ली जर्मनकै हो कि त?
हजुर, टोटल जर्मनी, सबै जर्मनी।
ल यति जानकारी भयो है। साउ चाहिँ हाम्रो यहीँ कस्तो रे, बन्दीपुरको?
बन्दीपुरको। हजुर,
ल भाइले चाहिँ बन्दीपुरको को रहेछ नाम के रहेछ?
अभिषेक श्रेष्ठ।
श्रेष्ठ। हाम्रो रवि सर नि के नि?
रवि सर पनि पार्टनर हो।
रवि सर नि पार्टनर हो? ए ल, यो भित्र पनि रहेछ त, के रहेछ? जुस रहेछ त।
जुसहरू।
यो नि यहीँ बनेको हो कि? ए यो त होइन, कोको कोला, कोको कोला रहेछ। ल त्यो फ्रिज हो, खाएर निस्किसक्यो कतिजना।
फ्रिज हो।
ए कतिजना छ आज शनिबार त प्याकै हुँदो रहेछ यहाँ त। यो पनि जर्मनबाटै ल्याएर रहेछ क्या हो। आहा क्या ठ्याक्कै मादल जस्तै रहेछ यो त। आहा, नदी पारीको गोर्खा जिल्लाको पहाड पनि देखियो र यो नदीको किनारमै रहेछ यो रेस्टुरेन्ट। यति सुन्दर ठाउँमा बनेको रहेछ। यो बोतल चाहिँ एकदमै ठुलो छ है, तर यो सिसाको हो कि भनेको त यो कस्तो कपडाको जस्तो छ यो है, एकदम हल्लिन्छ। र यो पछाडितिर चाहिँ त्रिशुली नदी छ भने, मतलब पहाडको कुनामा चाहिँ नदी बगिरहेको छ त्रिशुली नदी भने। यहाँ आज एकदमै भिडभाड छ आज। ए फोटो खिच्नेहरूको एकदमै भिडभाड छ, एकदमै रमाइलो भएको छ। कस्टमरहरू आएको आइ छ, कस्टमरहरू त आज कति कति। ल हेर्नुहोस्, यो पहिले कति उरार लाग्दो ठाउँ थियो। ल हेर्नुहोस्, गरे के हुन्न र, अहिले कति सुन्दर ठाउँ बनेको छ यहाँ। कुरिन्टारबाट यात्रा गर्दै हुनुहुन्छ भने please don't miss this place, very amazing है। पछाडि यो चाहिँ आई पानको पात चाहिँ लबै हो होइन। अनि बाह्रासिङ्गे, आज बाह्रासिङ्गेमा घुमघाम गरियो, आज भिजिट गरियो, एकदमै रमाइलो बनाएर छ। यो होटल पनि ठुलो बन्दै रहेछ यहाँ। अब बस्नको पनि यहाँ अब अलि समयपछि यहाँ खाना बस्नको राम्रो सुविधा हुँदैछ। यो चाहिँ कुरिन्टारको कलश होटल हो।
ल
यहाँको साउजीलाई भेटेर म यहाँको रेट के छ बुझ्ने छु।
यो छ आरामै।
आराम हुन्छ छ हजुर।
होटलमा रुम होला? ओहो, रुम छ? कति छ रुमको प्राइस?
रुमको त्यही हो 2500 3000। एसी रुमको 2500 3000।
कति? एसी रुमको?
अँ
यो जाडोमा किन चाहिएर एसी मलाई?
हिटर पहिले हिटर बालेर चाहिँ उ गर्नु बस्छ पनि छ हिटर।
बिना हिटरको छैन?
छ।
मलाई एसी नभए नि हुन्छ, नर्मल भए नि हुन्छ।
नन एसी छ।
नर्मल कति? सिङ्गल बेड भए नि हुन्छ।
सिङ्गल बेड चाहिँ 1500।
1500को। अनि खानाको कस्तो छ त? सादा खाना कति छ, भेज खाना कति छ?
सादा सादा खाना हामीले 200मा बेच्ने गरिएको छ।
200मा? हो सस्तोमा। अनि चिकन खाना 300, अनि मटन खाना?
चिकन खाना 300, मटन खाना 450।
ल ल, अहिले म कुरिन्टार हो यो। कतिवटा होटल होला यहाँ
यहाँ लगभग लगभग तपाईँको 10-12वटा।
साउजी?
यो होटलको नाम चेन्ज भयो क्या? हजुर हजुर, आरामै, नमस्कार।
ए हजुर नमस्ते। यो कुरिन्टा रिट्रिट नै हो।
अनि त्यहाँ एसी पनि, एसी के हो रेस्टुरेन्ट?
ए यो चाहिँ लोकेसनको त्यो बार, यो चाहिँ एसी रेस्टुरेन्ट
ए कस्तो राम्रो बनायो होइन। उहाँ चाहिँ AC restaurant and bar.
and बार। हजुर हो, एसी भित्र एसीवाला हो नि सब रिट्रिट।
ए एसी पो कुरिन्टार रेट्रिक। ल भाइ, ओहो नमस्कार, आराम। अनि यहाँ कति कोठा छ हाम्रो होटल? ओहो हजुर,
हाम्रो 11 कोठा छ सर।
11वटा कोठा छ।
हजुर।
खाना पिना सबै व्यवस्था छैन
हजुर, सबै हजुर, खानाको ब्रेकफास्टको सबै व्यवस्था छ हाम्रो।
हजुर।
खाजा खाना ब्रेकफास्ट दाल तरकारी पाइन्छ सर, पाइन्छ।
दाल भात तरकारी नेपाली पनि पाइन्छ, विदेशी पनि पाइन्छ होइन? ए रुमको कति छ रेट भन्न मिल्छ?
रुमको मिल्छ सर,
फिक्स रेट हो कि तलमाथि हुन्छ रुम पनि यहाँ पनि हुन्छ?
तलमाथि पनि हुन्छ सर। हजुर,
किनकि रिभर साइड मा चाहिँ अलि तलमाथि हुँदो रहेछ कि अप डाउन हुँदो रहेछ। यहाँ कति अप डाउन कतिसम्म हुन्छ?
यहाँ हाम्रो अब सिङ्गललाई कपाललाई चाहिँ हाम्रो 3500सम्म हुन्छ, 4000को खास गरी।
3500 4000 कपाललाई, सिङ्गललाई
हजुर हजुर, सिङ्गललाई पनि त्यतिकै छ सर हाम्रो।
त्यति नै हो। सिङ्गलको सस्तो हुँदैन?
होइन छैन सर त्यस्तो।
जस्तो म एक्लै आएर बसेँ भने नि उही 3500 तिर्नु पऱ्यो, 3000सम्म हुन्छ होला है।
हजुर उयो सर। हजुर, 4000सम्म हाम्रो ब्रेकफास्टसम्म हुन्छ सर।
ए ल, के यो के खेल्ने? टुलबार र जाउँ है त। भित्र कता? एकदम राम्रो रहेछ। ए चिया, ए कफीहरू पनि पाइँदो रहेछ होइन? ल कफीहरूको व्यवस्था छ।
यस्तो छ भित्र। अब बाहिरतिर जाउँ है। ए ल, कति राम्रो चौर बनाएर छ। यस्तो छ है कुरेन्टार रेट्रिट रिसोर्ट है यो। Welcome to आहा कुरेन्टार। यो बजारभित्रै पर्छ, ठ्याक्कै चाहिँ गाउँपालिकाको अगाडिको यो रिसोर्ट हो। आहा, यसरी हो क्या डेकोरेसन गर्नु लागेको त। म अब यहाँबाट बाहिर यताको दिन लिन्छु। यो swimming pool, dressing male female यस्तो छ है यहाँ। र यहाँ नदी पनि देखाउँछु म यहाँ। ल, यो त्रिशुली नदी, ऊ त्यहाँ कुरिङघाट सामुदायिक पार्क पनि देख्दो रहेछ यहाँबाट, जलङ्गे पुल सबै देख्दो रहेछ। भनेपछि यो चाहिँ त्रिशुली नदी, त्रिशुली नदीले चाहिँ यहाँ निकै असर पारे जस्तो छ है। ठ्याक्कै त्रिशुली नदीको किनारमै छ है स्विमिङ पुल।
कुरिन्टारमा हिमालय जावा क्याफे पनि छ।
River fun. यो पारीको चाहिँ यो सिधा चाहिँ यो हाइड्रो पावर हो, यो निर्माणाधीन अवस्थामा छ अहिले। अनि यो पारीको बुटार हो। अनि यहाँ तिनवटा रिसोर्ट छ। गोर्खा रिसोर्ट अहिले बन्द भएको छ यो कन्स्ट्रक्सनले गर्दा। कन्स्ट्रक्सन सकिसकेपछि, यो हाइड्रो पावर सकिसकेपछि फेरि पुनः बन्नेवाला छ भने। अनि यो यहाँनिर हिमालय रिसोर्ट छ भने यो चाहिँ रिभर फ्रन्ट हो। सबै यो नदी पारी हो, यो गोर्खा जिल्ला हो। अनि नदी पारीको राइनस हो भने यता वारीको चाहिँ कुरिनघाट हो।
यो दाहिनेतिर त्रिशुली नदीमा हाइड्रो पावरको काम भइरहेको छ भने यो देब्रेतिरको यो स्विमिङ पुल भएको यो सिद्धार्थ रिसोर्ट हो यो। भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म यस्तै यस्तै भ्लग लिएर फेरि तपाईहरु सामु आउने छु। अहिलेलाई भिडियो लामो हुन गयो, बिदा हुन चाहन्छु। नमस्ते।